दर्शकबिन, रवि लामिछाने पक्राउ गर्न गएको प्रहरीले अन्तिम इच्छा के छ भनिसकेपछि यतिखेर हंगामा मचेको छ।
अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ? त्यस्तो हुँदैन नि सर।
हो दर्शकबिन, हिजो रातिको घटना हो यो। रवि लामिछाने पक्राउ, अदालतको आदेश, पार्टीको प्रतिक्रिया र पछिल्लो अपडेट के छ भनेर तपाईलाई आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ भने अब रवि लामिछानेलाई के हुन्छ त त्यो पनि हामी जानकारी गराउनेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र रवि लामिछाने पक्राउ परेको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 2081 साल वैशाख 22 गते शुक्रबार राति काठमाडौँको हात्तीगौडा स्थित आफ्नो निवासबाट पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सीआईडी र महाराजगञ्ज प्रहरी वृत्त संयुक्त टोलीले घरमै पुगेर पक्राउ गरेका थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलास आदेश अनुसार रवि लामिछानेलाई बुटवल स्थित सुप्रिम सहकारी ठगी र संगठित अपराधको मुद्दामा थुनामा राख्न भन्दै पक्राउ गरिएको थियो। अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकबिन, प्रहरी टोली शुक्रबार राति उनको घर पुगेको थियो। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै अदालतको आदेश सम्मान गर्दै आफू स्वेच्छाले पक्राउमा जान लागेको बताएका थिए। उनले न्यायको लागि सबै ढोका ढकढकाउने बताएका छन् र शुक्रबार चितवनमा हुन गइरहेको जनसभा नरोक्न आग्रह पनि रवि लामिछानेले गर्नुभएको छ। रासपाका अनुसार रवि लामिछानेलाई हाल काठमाडौँ प्रहरी परिषद हिरासतमा राखिएको छ र शनिबार बिहानै उनलाई रूपन्देही लगिने जानकारी रासपाका नेताहरूले गरिराख्नु भएको छ। यसअघि मात्र रूपन्देही जिल्ला अदालतले माघ 13 गते रविलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्ने आदेश दिएको थियो, तर फागुन 16 गते उनले उक्त आदेश बदर गर्न उच्च अदालत बुटवलमा पुनरावेदन गरेका थिए। दर्शकबिन, त्यसकै आधारमा अदालतले नयाँ आदेश जारी गरेको हो। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रासपाले आकस्मिक भर्चुअल बैठक तोकेको थियो र बैठकमा के भएको त महत्त्वपूर्ण निर्णयहरू। नम्बर 1, अदालतको आदेश र निर्णयको सम्मान गर्ने। नम्बर 2, कानुन, संविधान र कानुनी प्रक्रिया मार्फत न्याय खोज्ने। नम्बर 3, शनिबार चितवनमा हुन गइरहेको जनयात्रा सभा शान्तिपूर्ण र भव्य बनाउने। नम्बर 4, कार्यवाहक सभापति डीपी अर्याललाई पार्टी नेतृत्वको जिम्मेवारी दिने। यो बैठकले अहिले चारवटा यो छलफल गरेर निर्णय गर्नुभएको छ। पार्टीले सभापति लामिछानेको निवासमा प्रहरीले पक्राउ पुर्जी नदेखाई प्रवेश गरेको भन्दै आपत्ति जनाएको छ। रासपाले यो गैर कानुनी र गैर संवेदनशील कार्य भएको भन्दै उल्लेख गर्दै कडा शब्दमा विरोध पनि जनाएको छ। हिजो पनि रवि लामिछानेको पछि पछि गएको गाडी र रवि लामिछानेको समर्थकमाथि पनि प्रहरीले हातपात गरेको छ। पार्टी प्रवक्ता मनिष झाले अदालतको आदेश कानुनी प्रक्रिया अनुसार आएको भए पनि राज्य संहिताले विवेक गुमाएको बताएका छन्। उनले चितवनमा हुन गइरहेको सभामा तोडफोड हुन सक्ने, भड्काउन सक्ने, घुसपेट प्रयास हुन सक्ने भन्दै सबै सदस्यहरूलाई संयमता र सचेत रहन निर्देशन पनि दिएका छन्। रवि लामिछाने पक्राउ परेसँगै चितवनमा हुन गइरहेको सभा अब लथालिङ्ग हुनेवाला छ र यसलाई रोक्ने पनि भनेर यतिखेर आन्तरिक छलफल पनि राजसभाको बैठकमा भइरहेको छ। अबको चरणमा रवि लामिछानेलाई रूपन्देही लगेर अदालतमा पेश गरिन्छ र त्यहाँबाट उनको थुनाबारे अन्तिम निर्णय अदालतले गर्नेछ। दर्शकबिन, पछिल्लो समयको जुन घटनाहरू भइरहेको छ, तपाईलाई यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ? प्रहरीले रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने सँगसँगै अदालतको आदेश आउने बित्तिकै प्रहरी रवि लामिछानेको निवासमा पुगेर नै पक्राउ पुर्जी त्यही निवासमै गएर लेख्ने भनेर यतिखेर सामाजिक सञ्जालमा निकै नै चर्को आलोचना भइरहेको छ। यो विषयमा, यो सन्दर्भमा तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।
होइन, पुरै आतङ्ककारी शैलीमा पत्र सत्र केही नलेखिकन त्यस्तो नि हुन्छ हो।
ल कुरा गर्नुहोस् ल, उहाँसँग कुरा गर्नलाई तपाईँहरूलाई हतार भयो, ल गर्नुहोस् ल होइन होइन, तपाईँहरूको र इच्छा थियो त्यो पनि कुरा गर्ने नि त।
हतार भएन तपाईँहरूलाई। त्यो त हाम्रो कानुनी अधिकार हो नि सर। कानुनी
होइन, हामी यसो छ, भित्र नआएको मान्छे त्यो कानुन बमोजिमले हामी तल उसमा जाउँ, देख्न सबै हामी डकुमेन्ट सबै रेडी गरिसकेको छ।
सर हामी त अब रिक्वेस्ट गरेर तपाईँहरू जान्छु भनेर आफूले नै चाहिँ पूर्वगिया भएर चाहिँ हामीले चाहिँ नगर्ने हो क्या, गर्नु हुँदैन।
भइहाल्छ नि, भइहाल्छ नि, नजाने त कुरै भएन, किन नजानु?
डकुमेन्ट चाहिँ नबोकेर हामी पनि बुझ्दो छैनौँ नि त। त्यति त एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिइसकेपछि डकुमेन्ट चाहिँ बोकेर नआउने भन्ने त हुँदैन नि त।
हो, कहिले मोबाइलमा छ भन्नुहुन्छ, कहिले कहाँ छ भन्नुहुन्छ, त्यो पनि त होइन।
त्यो डकुमेन्ट
अदालतको आदेश, पक्राउ पुर्जी सबै चाहियो नि सर, चाहियो नि त होइन?
ठिक छ,
मोबाइलको हुँदैन।
त्यो त सम्बन्धित व्यक्तिलाई दिनु पर्यो नि जसलाई गिरफ्तार।
ठिक छ। अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा गरिदिनुहोस् भइहाल्यो होइन।
अन्तिम इच्छा, अन्तिम इच्छा,
अन्तिम इच्छा भने तपाईँ कानुनी सल्लाह गर्छु भन्ने
अन्तिम इच्छा,
त्यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको मैले त
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
अन्तिम इच्छा।
त्यस्तो बोलिँदैन नि सर।
अघि नै मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि होइन।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु?
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतको अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले।
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई।
यो जिम्मेवारी मेरो अनुपस्थितिमा जिम्मेवारी सम्हाल्नुभएका पार्टी पङ्क्तिका सम्पूर्ण नेता कार्यकर्ता सदस्यज्यूहरू, विशेष गरी सबैजनालाई, सबै तह र तबकाका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न राजनीतिक दल र दलका नेताज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारा बेलामा पनि हाम्रा लागि तपाईँले दिनुभएको त्यो आवाज, तपाईँले बोल्नुभएको त्यो शब्दहरूले हिरासतमा बसेर कैयौँ पटक मेरा आँखाबाट आँसु खसेका छन्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो अप्ठ्यारो परिस्थितिमा दुई तिहाईको सरकारसँग नडराइकन प्रतिपक्ष भएर पनि मेरा पक्षमा बोल्नुहुने अन्य विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार माध्यम, आम नागरिक समाज जसले सरकारको यो प्रतिशोधलाई बाहिर ल्याउनमा मद्दत गर्यो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा चितवनमा विशेष कुराहरू मैले बताउनु पर्नेछ। चितवनको सभामा आउने कोसिस गर्नुहोला। म यहीँबाट सबैलाई अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। सबको जय होस्, जय